मैले जस्तो गल्ती गर्यो भने तिमीहरूले पनि दह्रो नराम्रोसँग पछारिन्छौ कि जिन्दगीमा। त्यो के गल्ती हो त? सोझो बन्नु, सोझो, बी अ नाइस गाई। किन नाइस गाई? नाइस गाई भनेर काम छ? You should be अलिकति क्लेभर टाइपको अलिकति हुन्छ नि, चम्पुतले टाइपको अलिकति हुन्छ नि। त्यो मुजीले हात लायो भनेपछि चाहिँ अलिकति किन हात लाइस् भन्ने टाइपको हुनु पऱ्यो क्या, अलिकति हुन्छ नि तिमीसँग अलिकति त्यो हुनु पऱ्यो क्या। के कारणले त्यसले हात हलायो, ए ठिकै छ कि नो रियाक्सन, अनि तिमीलाई हेप्दैन, झन् सोझो। एउटा कुरा याद गर, तिम्रो जति सोझो बन्छौ नि त्यति हेप्दै जान्छ कि मान्छेले, तिम्रो त्यो सोझोपनको फाइदा उठाउँछन्। भन्छन् नि यो जङ्गलमा रुख जुन चाहिँ सोझो रुख छ नि त्यही काटिन्छ कि अगाडि। सो विचार गर, सोझो बन्ने हो कि तिमी अलिक क्लेभर अलिकति न्यु खोज्नेवाला बन्नु भन्नु होइन नि। फेरि मैले तिमी त्यस्तो मान्छे बन जुन चाहिँ रियाक्सन दिने। जस्तै त्यसले मेरो ब्यागमा त्यसले ढुङ्गा हालेर होइन, ढुङ्गा हालेर मतलब च्यातिदियो होइन, मैले रियाक्सन दिनुपर्छ क्या त्यहाँनिर। रियाक्सन दिएन भने ठिकै छ, अब म सिलाइहाल्छु नि घर गएर भन्यो भने जब एडजस्ट गर्छु नि तबदेखि तिमीलाई यस्तो युज गर्न थाल्छ मान्छेले। So I can feel it क्या, त्यो मैले एक्सपिरियन्स गरेको छु क्या, एक्सपिरियन्स त्यो पास्टमा भएको छ क्या। सो तिमी सोझो बनेर काम छैन, you have to be a like clever type mind होइन, अलिक चलाक बन क्या। यो जमानामा तिमीलाई सोझो बन्यो भने तिमीले त्यस्तोमा धेरै तिमीले मग्न हुन्छौ, तिमी दबिन्छौ, तिमीले प्रोग्रेस गर्न सक्दैनौ। मैले अहिलेसम्म पनि अलिक फिल गरिरहेको छु, त्यो आफूलाई इम्प्रुभिङ गर्ने फेसमा चाहिँ छु, तर अझै पनि त्यो सोझोपनालाई हटाउँदैछु क्या। यो भिडियो मार्फत पनि म आफूलाई हेरिरहन्छु क्या, यो भिडियोले पनि मलाई ट्र्याक गर्छ कि म कतिको अब हुँदैछु। अब म सोझोपनलाई 50% हटाइसक्यो, अब 50% हटायो भने राम्रो हुन्छ क्या। सोझोपन चाहिन्छ, ठाउँ ह्युमेनिटी काइन्डनेस त्याग भन्न खोजे होइन, but you should not be like a dumb person, you should not like यो चम्पु एन्ड चोमो, चम्पु person that too much like you so innocent. So innocent is the very cost to your क्या, तिमीलाई त्यो भनेको एउटा सराप हो क्या, सोझो भनेको यो जमानामा सराप हो क्या। So don't be that type of person who say always time yes without no. त्यसलाई यस पर्सन पनि भनिन्छ क्या, साथी रिसाउँछ भनेर यस भनिदिने। त्यो कुरालाई मैले फिल गरेको छु क्या। तिमीले कतिको फिल गरिरहेको छौ? म नर्सरीदेखि अहिले ब्याचलर सेकेन्ड इयर पढुन्जेलसम्म मैले धेरैचोटि बुलिङ पनि भएको छु क्या यस्तो सोझोपनाले। सो भएको थियो होइन, अहिले चाहिँ त्यस्तो छैन, अलिकति म रियाक्सन दिनु भएको छु अब बिस्तारै बिस्तारै अब इम्प्रुभ हुन खोज्दैछु होइन। सो अवेर आउँछ क्या बिस्तारै बिस्तारै मान्छेहरूले होइन, तिमीले सोझो हात हाल्नु खोज्छ क्या। जस्तै तिमी हुन्छ नि एउटा धमाल फिल्म हेरेर होला नि, धमाल फिल्ममा त कसरी त्यो मानवलाई अगाडि ल्याउँछ, पछाडि त्यो पिज्जा कसले खाएको भन्दाखेरि अगाडि मानवले ल्याउँछ नि, मानवलाई त्यसको साथी आधीहरू आधी त्यसको साथीहरूले त्यस्तो सोझो नबन्नु भन्नु खोजेको क्या। So be clever in your life. If you not clever, they will push, they will your clear your existence क्या। तिम्रो त अस्तित्व पनि हुन दिँदैन, यस्तो खुट्टाहरू तान्छन्, यस्तो तिमीलाई बुलिङ गर्छ। So don't be that person, yes person, innocent person.
इनोसेन्ट हुनु आफ्नो ठाउँमा छ, बट हम्बल पनि कुन लेभलसम्म हुने हो भन्ने हो क्या। सो अब तिम्रो हातमा छ, अब सोझो हुन्छु कि अलिकति अब बुझ्छौ कुरो, मैले भन्नु खोजेको कुरो होइन। सो क्वाच्चे भएर चाहिँ नबस क्या, कसैले पनि बाल दिँदैन त्यस्तो हो भने। So be social and make your own value है। लाइफमा तिमीलाई कसैले पनि यस्तो क्लेभर बना यताउता भन्दैन, किनकि तिनीहरूले फाइदा पुऱ्याइरहेको छ, आफ्नो फाइदा गरिरहेको छ तिम्रो त्यो सोझोपनाबाट। जस्तै अब एउटा कुनै साथीले कतै ट्रिप जान्छ, ट्रिप जाऊँ भन्छ, जानु राम्रो पनि हो, तर तिमीसँग पैसा छैन, फाइनेन्सियल क्राइसिसमा छ, अन्त फाइनेन्सियल कन्डिसन तिम्रो ठिक छैन, फ्यामिलीबाट माग्ने तिमी आशा पनि छैन, त्यही पनि तिमीले यास भन्यो भने तिमी महाको सोझो हो क्या। तिमी नो भन्न त्यहीँनिर अन the spot होइन, कलमा हुन्छ कि जेमा हुन्छ त्यतिखेर नै नो भनेर साइड लाग्ने हो क्या। यो भोलि जान्छु पर्सि जान्छु म त्यस्तो भनेर झन् हुन्छ, कुरो बिग्रिन्छ होइन, फ्रेन्डसिपमा दरारहरू आउँछ। So you should say no, म जान्न, अलिकति बोल्ड पनि हुनुपर्छ क्या। सो यो मैले भनेको कुराहरू चाहिँ तिमीलाई चाहिँ अलिकति गाह्रो लाग्ला होइन फलो गर्नलाई साथी, तर बिस्तारै बिस्तारै यो कुराहरू फलो गर्दै गयो भने you should not be mocked by people होइन। मान्छेहरूले तिम्रो फाइदा, यो मान्छेहरूले people do not take your advantage क्या। यो कुराहरू अलिक क्लेभर हुने, डम्प नहुने होइन। यो कुराहरू व्यवहारमा सानैदेखि हामीले सिक्दै आउनुपर्ने कुरा हो क्या। हामीले किन कसो केलाई हो फाइदा हुन्छ, यो कुरामा मेरो के छ होइन, भलाइ छ कि छैन, त्यो सबै कुरा बुझ्नु पऱ्यो क्या। सो आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। आज यो भिडियोको लागि धन्यवाद मलाई आफैलाई पनि। अनि हाम्रो 60 डे च्यालेन्ज कन्टिन्यू छ है। And this video is a challenge video है, and given by ChatTag bro.